यो नेपाल साँच्चीकै विदेशी शक्ति केन्द्रहरूको प्रयोगशाला बन्न लागेको हो? तपाईँ के देख्नुहुन्छ, के भन्नुहुन्छ?
त्यो बन्न लागेको त्यो चाहिँ हामीहरूको होइन। हामी भूराजनैतिक रूपमा परेको भनेको चाहिँ हाम्रो भूगोलै त्यस्तो भएको हो, परे होइन, हामी जन्मदै त्यस्तै ठाउँ जन्मिया होइन।
ए
हामीहरूको भूभागै त्यस्तो भइदियो कि चाइना र भारत फरक फरक राजनैतिक सिद्धान्तबाट चलेका, फरक किसिमका, भाषिक रूपमा पनि अलिकति फरक र विश्व राजनीतिको ध्रुवीय हिसाबले पनि वैचारिकतामा नै ध्रुवीय र भौगोलिक रूपमा पनि ध्रुवीय हिसाबले। जस्तो दक्षिण एसिया भनेको तपाईँको सबै कुराहरूले फरक विपरीततर्फ, जस्तो उपभोक्ता जति एसियामा छ, लगानीकर्ताहरू पश्चिमाहरू बढी भए, त्यसमा लगानी पनि र उपभोक्ता पनि दुवै भएकोमा चाइना अगाडि बढ्दै आयो र भारत अगाडि बढ्दै आयो। यसले उत्पादन र उपभोग दुवै हुने ठाउँ भए पछाडि त त्यही भएर अमेरिका जस्ता विकसित देशहरूमा तपाईँको अहिले पनि बजारको ब्रान्डेड चिजहरूको र महँगा चिजहरूको मात्रै मार्केटको एक्सेस छ भने सोही ब्रान्डेड चिजमा पाइने फिचर्सहरू सहितको लो अफ कस्टमा तलको मान्छेले शुद्ध गर्दाखेरिको प्रयोग गर्नेमा आइफोन फोन बराबर आइफोन पनि उत्पादन गर्छ चाइनाले, आइफोन फोन बराबरको फेसिलिटीसँग दिएर उसले एन्ड्रोइड पनि उत्पादन गर्छ।
खबर
हेर्नुहोस्, भनेपछि सबैको हातमा पहुँचमा पुर्याइदियो। यसले व्यापारिक रूपमा बसे, व्यावसायिक रूपले, व्यापारिक रूपले आय स्रोतमा यसले अप्ठ्यारो बनायो, उपभोक्ताहरूलाई त्यसले कभरेज गर्यो। यसमा पनि पश्चिमा र हाम्रो एसियन र पश्चिमाहरूको बिचमा, पूर्वीय र पश्चिमाहरूको बिचमा तपाईँको टकराव त्यहाँनिर पनि निस्कियो। अनि अब हामीले यो दुईटा देशहरूलाई तिनलाई कमजोर गराउनका निम्ति उनीहरूलाई प्रवेश गर्नलाई त साना र होइन कम खर्च भएका देशहरू थोरै लगानी गर्दाखेरि यहाँकालाई महापतमा के पहिरै आउने, तर उनीहरूको लागि के पनि नजाने। जस्तो 500-700 करोड डलर दियो भने, 400-500 करोड डलर दियो भने त नेपालीको त 800-900 अरब हुन्छ, 8-9 अरब हुन्छ, 800-900 करोड हुने भयो। 800-900 करोड हुने भए पछाडि पाउँदाखेरि त मान्छे त 800-900 जनालाई त करोड करोडमै खरिद गर्न पाइयो नि त। प्रयोग गर्नलाई तपाईँले त्यसकारण एउटा प्रयोगको रूपमा उनीहरूले आफ्नो स्वार्थ सिद्ध गर्नलाई यो ठाउँको रूपमा देखा पर्यो र उनीहरूको उपस्थिति यहाँ रह्यो
लगानी गरे। ए
एउटा। दोस्रो, तपाईँको विश्वमा अहिले प्राकृतिक स्रोत, अहिलेका झगडामा भूमिको विवाद छैन, जनसङ्ख्याको मतलब भएन। जनसङ्ख्या त हायर गरिदियो के पिआर दिन्छु भने पछाडि कमाएर तलब यताउति दिन्छु अलिकति भनिदिने बित्तिकै वार वार्ती विश्वभरिबाट आउने भइहाल्यो। अमेरिकाले त त्यो पहिलेदेखि अभ्यास गरेको छ, डिबी खोल्दै पछाडि होइन वर्षको नेपालबाटै 7,000 जति त नेपालबाटै तानिदिएको छ उसले होइन, लाखौँ मान्छेहरू लिएर जाने र 1.25 लाख मान्छेहरूलाई आप्रवासीहरूलाई तपाईँको पिआर दिनलाई त अस्ट्रेलिया हरेक साल बजेटमै उसले घोषणा गर्छ होइन, यसपालि 10% कमलाई दिने, यसपालि 10% बढाएर लिने। आवश्यक पर्ने बित्तिकै उसले पिआरको सङ्ख्या बढाइहाल्छ, क्याटेगोरी बढाइहाल्छ, सहज बनाइहाल्छ। अब भिड भयो भनेदेखि अर्का जनता चाहिएन उसलाई, व्यवस्थापन गर्न गाह्रो भयो भनेदेखि। जस्तो अमेरिकाले के गर्यो, विदेशीहरूलाई निकालिदिन्छु भन्यो ट्रम्पले आउँदा, उसले विदेशी मान्छे बढी भएर निकाल्न खोजे आएन, अवैधानिक तरिकाले बस्ने मान्छेहरूबाट उनीहरूको आफ्नो सफ्टवेयरमा कभरेज भएनन् उनीहरू। उसलाई समस्या जनसङ्ख्याको होइन, त्यो काम गरेको छ, अब सेक्युरिटिजहरू पनि केही दिनु पर्दैन, आखिर तपाईँको प्रडक्ट त निस्किहाल्छ, उसले काम गरे पनि गरे पनि उसलाई केही पनि समस्या थिएन। तर उसलाई समस्या के भने क्राइम कन्ट्रोलमा गाह्रो भयो। जो अवैधानिक रूपले बसेको छ, अवैधानिक रूपले बसेकोबाट क्राइम ज्यादा हुन्छ,
आपराधिक गतिविधिहरू बढ्ने भयो।
गतिविधिहरू अपराधी गति, फाइनेन्सियल अपराधहरू होइन, अनि त्यस पछाडि गएर फ्रड अनि सुसाइडहरू होइन, केही पनि नभए पछाडि त मान्छेको त्यो सुसाइड पनि गर्छ नि त, त्यो त राज्यको लागि राम्रो हुँदैन।
यी सबै प्रब्लमहरूले गर्दाखेरि अमेरिकाले अवैधानिक व्यक्तिहरूलाई देश निकाला गर्छु, डेली के बाहिर निकालिदिन्छु भनेको कारण त्यो कि तिमीहरू वैध तरिकाले बस, होइन, वैधको प्रक्रिया पुऱ्याउ, होइन भने अवैधानिक रूपमा नबस भनिदिएको हो उसले। त्यो क्राइमको लागि उसलाई क्राइम कन्ट्रोलमा अप्ठ्यारो परेको हो, उसलाई जनसङ्ख्या बढी भएको होइन। डिबी भराएर मान्छे लिएर उनले आफ्नो देशमा काहीँ केही सुविधा फ्यासिलिटी सुपर सेभिङ दिनु नपर्ने, हेल्थको दिनु नपर्ने, होइन, अनि तपाईँको अप्ठ्यारो परेको बेलामा पब्लिक गभर्मेन्ट सपोर्टहरू गर्नु नपर्ने, त्यस्तो मान्छे काम गर्ने देशमा उसलाई निकाल्नु जरुरत थिएन। तर उसले निकाल्नु परेको क्राइम कन्ट्रोल गर्न नसकेर क्राइम बढ्ने भएको हुनाले नदिएको। जस्तो हामी अहिले पनि अमेरिका त्यो क्राइम कन्ट्रोलको निम्ति मान्छे निकालिरहेका छ, हामी यहाँ के गरिरहेका छौँ? हाम्रो देशमा चाहिँ फेरि नेताहरू कस्ता छन् भने आफ्नै स्वदेशी जनतालाई नै क्राइम गर्न बाध्य बनाउँदैछौँ, अर्थात् अवैधानिक कारोबार गराउनलाई उद्धत छौँ। अर्थात् हामी जनतालाई ऋण लाग्यो भनेदेखि उसलाई ब्ल्याक लिस्टमा राखेर काहीँ केही काम गर्न नसक्ने गराएर वैधानिक रूपले आय आर्जन गर्न नपाउने बनाइदिन्छौँ। जस्तो चेक बाउन्स केसमा अथवा तपाईँको वित्तीय संस्थाहरूसँग लिएको ऋण तिर्न नसक्दाखेरि हो, सघाइदिउँ नि त हामीले। एक त हामीले सेक्युरिटीका लागि अन्य उपायहरू अपनाएनौँ, जसले लग्यो त्यसले तिर्न पर्ने, अनि जग्गा जमिन जम्मै धितो राख्नुपर्ने, अनि त्यस पछाडि गएर त्यहाँबाट शोषण गर्ने, शोषण पछाडि मान्छे डिफल्ट हुन्छ, डिफल्ट भए पछाडि सम्पत्ति सिद्धिन्छ। एक सुकुम्बासी हुँदै गयो, दोस्रो तपाईँको ब्ल्याक लिस्टमा परे पछाडि कमाउन नि पाएन, जसको ऋण छ उसले कमाउन पाउँदैन, कमाउन नपाए पछाडि उसले अवैधानिक कार्य गर्नुपर्छ। वैधानिक गर्नलाई त राज्यले क्यान्सल गर्दै आउँछ। हेर्नुहोस्, अवैधानिक कारोबार गर्दाखेरि के छ भनेदेखि एक क्राइम हुन्छ, ठगी हुन्छ, अनि कन्ट्रोल गर्न गाह्रो पर्छ र त्यो मान्छेले अपराध गर्न डराउँदैन, अपराध गर्न डराउँदैन। इज्जत गइसके पछाडि एक चाहिँ यसै गएको इज्जत त्यसै गएको इज्जत, त्यस पछाडि किन मागिराख्नु पर्यो, होइन? भोलि समाजमा खोटो बनाइसके पछाडि अर्कोलाई चाहिँ तातन झारेर किन आफूले मोह नलाइकन हिँड्ने? एक। दोस्रो, राज्यबाट नि तिरस्कृत भइसके पछाडि राज्यलाई कर किन तिर्ने, किन तिर्ने? जुन राज्यले अनि राष्ट्रियता किन चाहियो? तातन झार। जुन देशले आफूलाई खोटो बनाएर राख्छ त्यो देशमा के गर्ने? अब पश्चिमाहरूको त हुँदैन, 10 वर्षसम्म उसलाई क्रेडिट बना भनेर छोडिदिन्छौँ, प्रपर्टी छ भने त्यो छोडिदिन्छौँ, कमाएर तिर, कमाएर तिर क्या, अपराध गरेको छ उसलाई पेनाल्टी लगाइदियो सरकारले, भोलिपल्टै तिर भन्दैन, कमाउन जान पाउँछ उसले, जा कमाउँछ, जति कमाउँछ उसले कमाइसके पछाडि खान पनि छोडेर बचाउनु त पऱ्यो नि, नबाचे त उसले फेरि तिर्दैन, बिस्तार कमाउँछ तिर्छ, हैन? सजाय त्यही भयो त, उसले कमाएको पैसा पनि अर्कालाई दिएको त्यही गर्नुपर्ने भयो। त्यस पछाडि मान्छे आफ्नो क्रेडिट बिगार्दैन र त्यहाँ इमान्दार मान्छेहरूको सङ्ख्या बढ्छ भने हामी कहाँ त्यो अवलम्बन गरिँदैन, त्यस्ता राम्रा कुराहरू यहाँ अवलम्बन गर्दैनन्। यहाँ कहाँबाट आउँछ how to कमाऊ, सत्ता पुगे पछाडि how to कमाऊ, आफूसँग पैसा पछाडि जे पनि हुन्छ भन्न थाले। तर जे पनि हुँदो रहेछ, घर पनि जल्दो रहेछ। अहिले आएर त चेताउनु पर्ने हो, अझै चेत्दैनन्। त्यसको पो जल्या त मेरो बाइक रहिहाल्छ नि भने अर्को पाला त्यसको जान्छ। हेर्नुहोस्, पालो त आउँछ नि, उसकै जान्छ नि। भने यी कुराहरू धेरै कुराहरू छन्। यसले गर्दाखेरि चाहिँ हामी कहाँ भू राजनैतिक चलखेल हुन्छ। एक इलिगल काम गर्न पर्ने मान्छेलाई बाध्यात्मक इलिगल गराइदियो, तपाईँलाई भोलि बिहान ब्ल्याक लिस्ट राखेर तिर्न नसक्ने बनाइदियो भने तपाईँलाई दाउद इब्राहिमले सूचना अलिअलि ल्याइदिए अथवा तैँले जे यताउति गएर यो यो कामहरू गैर कानुनी काम गराइदिए भनौँ भनेदेखि बाँच्नुपर्छ। तपाईँले वैधानिक काम गर्न पाउनुहुन्न, तपाईँले दाउदको पैसा समात्ने नसमात्ने के खाएर बाँच्ने, के खाएर बाँच्ने? सरकारलाई कहिल्यै पनि होस आएन कि दीपक मनाङ्गे राज्यको लागि एकचोटि घाँडो भयो, तर दीपक मनाङ्गे किन बन्यो भन्ने कुरामा कहिले पनि राज्यले सोचेन। उसले भने होइन, म पहिला खान नपाइकन हिँडेको थिएँ, मलाई भारी बोक्न लिएर जाँदाखेरि त्यो पहेँलो चिज बोक्न दिन्थे, सुन भन्ने थाहा थिएन, बोक्न लाउँथे, म बोकेर जान्थेँ, त्यो ठाउँमा पुऱ्याउँथेँ, अनि मलाई पैसा दिन्थे। यो चिज महँगो चिज हो रे, ठाउँमा पुऱ्याएको, पुऱ्याइदिए बापत मलाई पैसा दिया हो। ऊ त्यहाँबाट गैर कानुनी क्रियाकलापमा संलग्न हुँदै गयो। अब उसले सेल्फ प्रोटेक्टको लागि साथी राख्नुपर्ने भयो, चाहियो नि त साथी, त्यही पैसाले साथी राख्दै लिएर गयो। अनि पछि ऊ गुन्डाको नाइके बन्नु पर्यो। यदि त्यो बालक हुँदैखेरि उसले पढ्ने शिक्षा दीक्षा र काम गर्नलाई वैधानिक रूपबाट काम गरेर उसको जीविकोपार्जनलाई कुनै पनि प्रब्लम थिएन भने कुन दिन चक्रेले काट्छ, कुन दिन चक्रेलाई मिलनले काट्छ, के त्यो म दीपकले काट्छ, दुइटैले हाई रिस्क भयो कि होइन? सरकारले कुन दिन घैँटे बनाउँछ, कुन दिन चरी बनाउँछ, र पनि ऊ अपराध गर्न बाध्य छ, किनभने ऊ वैधानिक रूपबाट काम गर्न पाउँदैन। बाचनजेल मारे जुन दिन मार्छ मरौला बरु, तर बाचनजेल त खानु पऱ्यो नि त, परेन? अब सोझो गरिखाने मान्छेले त भोटेकोशीको किनारमा छालमा जग राखेर घर उठाएर चोटा व्यापार गरेर बसेको मान्छेले सुकुटे बजारमा त्यो मान्छेलाई थाहा छैन बौलाएर आउँछ भोटेकोशी भन्ने कुरो, थाहा नपाएर बस्या हो। भोटेकोशी बौलो नि कहिले हो कहिले हो, भोक त अहिले लाग्छ त, अहिले खानु पर्यो नि त, खानालाई उसले त्यहाँ छाप्रो हाले हो नि त, होइन? भने पछाडि यदि उसले त्यो खानैकै निम्ति खोला किनारा बस्नु पर्दैन थियो भने सायद सुकुटेमा बजार बस्दैन थियो, अहिलेसम्म पनि बस्दैन थियो, बस्थ्यो? त्यो लामसाङ्गुमा त्यत्रो बजार बन्थ्यो? बन्दैन थियो। हाइवेबाट पनि 25 मिटरमा 7 मिटरभित्र छ घर, छ कि छैन? अनि त्यस पछाडि गएर नदीको तटीय क्षेत्रमा ठुलो नदी हो, झन्डै 50-60 मिटर 100-200 मिटरलाई नदीको भाग छोड्नु पर्ने हुन्छ भोटेकोशीको लागि। त्यसबाट पनि ऊ 3 मिटरभित्र छ भोटेकोशीको किनारबाट पनि हो उसको घर। उसलाई थाहा नभएर बनाएको होइन नि, बाध्यताले बनाएको हो।
बाध्यताले मापदण्ड मिच्यो उसले, होइन?
अब त्यही जम्मै मापदण्ड, त्यही समस्या हाम्रो भूराजनैतिक रूपमा हो। हामीहरूका
दाइ ठिक छ, अब यो विषय एउटा रह्यो होइन। अब अहिले तत्कालै सरकारले 100 दिन पनि पार गर्दैछ, दिनगन्तीले हिसाब गर्ने भने 100 दिन पार गर्दैछ, आउँदैछ, आज 2-3 दिन बाँकी होला। तर हनुमान डे त पार गरिसक्यो, करिब करिब 90 दिनलाई हनुमान डे मनाइन्छ 3 महिनालाई होइन। तर सरकारले हनुमान डे परेडका घोषणापत्र जे गरेको थियो त्यो पनि सार्वजनिक गर्यो। अर्थमन्त्रीले लिएका कुराहरूलाई पनि यहाँले राम्रोसँग हेर्नुभयो होला, यहाँ त अब अर्थविज्ञ पनि हुनुहुन्छ। अर्थमन्त्रीले जसरी बोले अहिलेको यो 100 दिनलाई हनुमान परेडलाई लिएर यहाँले चाहिँ कसरी हेर्नुभयो? नेपालको आर्थिक स्तरमा नेपालको अवस्था परिवर्तन हुने देख्नुभयो कि देख्नु भएन? कसरी अगाडि बढ्ला यो सरकारले, कसरी अगाडि जनताका अपेक्षाहरूलाई कसरी लिएला के देख्नु?
बढ्दैन। एउटा कुरो के छ भने तपाईँले भनेको एक त सरकारका हनीमुन डेज 100 डेज, 100 डेजमा 100 डेजै पुगिसक्यो। तपाईँले हिसाबलाई 90 दिन यता नभन्नु, 100 नै दिन हो। 20 गते अस्ति नै, आज 22 गते भइसक्यो, आज 102 दिन भइसक्यो सरकारका 100 दिन क्रस गरे।
आज भइसक्यो, 102 दिन भइसक्यो।
हेर्नुहोस्, सरकारले केही कुराहरू तपाईँले फेरि यति गर्दा नि जे गरे नि नहुने रहेछ भन्ने होला मान्छेलाई, रासोपामै लाग्ने मान्छेहरूलाई हाम्रो सरकारले राम्रै गरिराखेको छ भन्ने हुन्छ। मलाई पनि यो सरकारबाट धेरै आश छ, यो बिग्रेला भन्ने पिर छ। मलाई आश होइन, यो सरकार बिग्रेला भन्ने पिर छ, मलाई यो सरकारबाट आश छैन, आश म गर्दै गर्दिनँ। यो नबिग्रे आफै बन्थ्यो देश क्या, नबिग्रे पनि बन्छ क्या देश, किनभने प्रोटोकलहरू अलरेडी तयार छन् यो देशका।
ए
किनभने हाम्रो जनताले तिरेका करहरू विभिन्न शीर्षकमा तिरेका छन्, सम्बन्धित शीर्षकमा तिनै करका दायराहरूलाई इमान्दारीपूर्वक लागू गरिदिने हो भनेदेखि अटोमेटिकली 5 वर्षमा देश कायापलट खाइसक्छ अथवा अहिले देखिएको भन्दा धेरै परिवर्तन भइसक्छ।
ए
त्यो ठाउँ अलरेडी व्यवस्थित छ। यो अहिले सरकारले आँटेका कामभन्दा हिजोका डाकाहरूले गरेको काम त्यो धेरै राम्रो हो, त्यो बनाइसकेका छन्। जस्तो तपाईँले मालपोत कार्यालयमा तिरेको करको 60% पैसा सम्बन्धित पालिकैमा जान्छ क्या विकास निर्माण गर्नलाई।
जान्छ।
त्यो त कानुन पहिल्यै बनाइदिए नियम, सरकारले बजेट मार्फत पठाउने होइन, स्थानीय निकायको इन्कम हो त्यो, बुझ्नु भएन? घर जग्गा बिक्री भएको, तपाईँको बारीको पाटोको मूल्य बढ्दाखेरिको, त्यहीँ जान्छ।
हो,
स्थानीय निकायका करहरू लिने आधारहरू उसैलाई छोडिदिएको छ नि। अनि भ्याटमा मार्फत सङ्कलित रकमहरूबाट दामाशाहीले हरेक समयलाई जान्छ करमा। अनि राज्यले विकास निर्माणमा गर्दाखेरि समानुपातिक वितरण गर्नुपर्ने हुन्छ, शर्तसहित वा निशर्त वा सम्पूरक बजेट विनियोजित गरेर पठाउनै पर्ने हुन्छ। यो कानुनमै बाध्यात्मक व्यवस्था मिलाइसकेका छ। हो, त्यही कारणले गर्दाखेरि करको दर ऐनमै निर्धारित छ। यसले गर्दाखेरि यसको सही सदुपयोग भयो भने आफैमा देश बन्दै जान्छ। अब भन्यो, अब यो सरकारले गरेको कुराहरू भन्नुहुन्छ भनेदेखि अहिले जुनसुकै सरकारले पनि अहिले गरेका राम्रा कुराहरूलाई तपाईँ हामीले ओहो उत्तम काम गरौँ भन्नु चाहिँ यो गलत हुन्छ, अथवा हामीले त्यो भन्दैनौँ, मैले चाहिँ देख्दिनँ।
कर्मिक सुधार
किनभने हरेक परिवर्तित सरकारहरू आउँदा सरकार परिवर्तन त के, एउटा संस्थानको व्यक्ति परिवर्तन हुँदाखेरि पनि उसले संस्थाको बारेमा नयाँ खाका यो यो गर्छु भन्ने कुराहरूको बाचाहरू गर्छ। जस्तो गृहमन्त्री नियुक्ति हुने बित्तिकै के भने म चारवटा पाँचवटा के निर्णय गर्ने त, यो यो काम गर्छु, चारवटा दुईवटा चारवटा गर्छु भनेर भन्छ नि। गरे गरेनन् त्यसको त परिणाम आउनुपर्छ। भनेदेखिको ठिक लाग्यो लागेन एउटा कुरो। आम जनताको आशययुक्त शब्दहरू बोलिन्छ हो।
बोलिन्छ,
यो 100 दिनमा गर्न लागेको समय त्यही हो सरकारको।
त्यही हो,
एक आजको आजै कुनै पनि चिजहरू गर्छु भनेर त्यो परिणाम आउँदैन। निर्णय आज गर्ने हो, अनि त्यस पछाडि योजना बनाउने हो। योजना बनाइसके पछाडि लागत इस्टिमेट निकाल्ने हो। लागत इस्टिमेट भइसके पछाडि अनि टेन्डर गर्ने, बिड गर्ने, के गर्ने त्यो गर्न पर्यो। त्यो गरिसके पछाडि छनौट समिति गरिसकेर त्यो छनौट समिति आएर अब लगानी गरिदिएपछि अनि उसले निर्माण गरिसके पछाडि अब रेडी भए पछाडि मात्र उपभोग गर्न लायक हुन्छ। खाना त आधी घन्टा लाग्छ पकाएर खानलाई, घरा भएको दाल चामल सबै छ भने पनि सरकारले यो चिजहरू विकास निर्माणका कामहरू गरेर देखाउनलाई यसलाई समय लाग्छ।
समय लाग्छ।
यो हामीले स्वाभाविक रूपमा लिन्छौँ, भएको छ, हुन्छन् र गर्ने त्यही हो।
कर्मिक रूपमा हिजो पनि भएका थिए, अब पनि हुन्छन्, भोलि पनि हुन्छन्।
फेरि सबैले गर्ने, यी नभए पनि अर्कोले गरिहाल्छ नि, त्यही फरक यति नै हो। यिनले नयाँ तरिका के अपनाए कुरो त्यति हो। यो एउटा यो मानेसम्ममा तपाईँले सरकारलाई सकारात्मक रूपमा लिन सक्नुहुन्छ 100 दिनलाई। तर म चाहिँ यिनले 80वटा राम्रो काम गरे पनि 20वटा नराम्रो काम गर्यो भने मलाई रन्का छुट्छ। हेर्नुहोस्, 80वटा राम्रो कामको माने रहँदैन, माने राख्छ नराम्रा काम 20वटालाई।
चुनौतीका कडा कामहरूलाई होइन।
99वटा गुण गर्नुहोस्, एउटा बैगुण गर्नुहोस्, त्यही एउटै बैगुणले जित्छ। हो, 99 गुण एउटै बैगुणले खतम बनाउँछ।
हो।
अर्थात् सरकारका एक दुईवटा गलत कामहरूले नि त्यो सरकारको आयु छोटो बनाउँछ। भने अहिले सरकारले आफ्नो आयु घट्ने, जसरी व्यक्तिले खाली पेटमा जाँड रक्सी, जहिले पनि हातमा चुरोट, ओठा सुर्ती, गुड्खा सुर्ती राखिराख्ने मान्छेको अन्ततोगत्तो उसको जीवन काम नलाग्ने हुन्छ। फरक त पर्दैन, पैसा तिरेर खाएको, आफ्नै बाउको पैसाले खाएको, किन खाइस् भन्नु नि परेन। मैले घरैमा बसेर खाइछु, घरैमा बसेर खाएर बाहिर बस्नेलाई पो डिस्टर्ब भएन त, स्वास्थ्यलाई त शरीरभित्रलाई त डिस्टर्ब गर्ला, गर्छ नि। भने सरकारका कुनै पनि निर्णयहरू जनतालाई एक्सेप्टेबल हुँदैन भने त्यसले सरकारलाई को आयु घटाउँछ एउटा। दोस्रो, सरकारले कुनै काम लागू गर्दैछ भने त्यो लागू गर्दै गरेको काममा जनतालाई सहभागी गराउने र जनतालाई आश जगाउँछ र काम सुरु गर्छ भने त्यो काममा टिका टिप्पणी गर्नलाई गाह्रो हुन्छ। हेर्नुहोस्, किनभने त्यसको प्रतिफल आउनुपर्छ। यो उद्देश्य प्राप्तिका निम्ति मैले यो काम गर्दैछु होइन। तपाईँले बाटोमा एउटा घर बनाउन सुरु गर्न थाल्नुभयो नि त, म यहाँ सटर बनाउँछु, राख्छु, पसल थाप्छु, कमाउँछु भन्न थाले पछाडि त बैङ्कले पनि ऋण दिन्छ नि त होइन। तँ नि कमा, तँ अहिलेदेखि कमाउन पाउँछस् भनेदेखि मलाई बिस्तारतिर अलिअलि ब्याज थपेर दे, मलाई पनि कमाइ हुन्छ, तेरो कमाइबाट मलाई ब्याज दे।
पैसा म लगानी गर्छु त काम गर, त बैङ्कले पनि भन्छ र मान्छेले काम गर्छ नि। त्यस्तै कुरा हो, सरकारले त्यो काम गर्ने बेलामा जनताले प्रश्न उठाउने ठाउँ गर्नु हुँदैन। यो सरकारले प्रश्न उठ्ने धेरैवटा काम गर्यो, यसकारण यो सरकार उँधो गति लाग्यो, यसले उँभो उचाइ लिएन, उँधो झर्ला भन्ने टेन्सन भएको हुनाले खबरदार गर्दैछु म।
ए
जस्तो उँधो लाग्ने कुराहरू भनिदिन्छु म।
अनि सुरुवाती दिनमा, सरकारको सुरुवाती दिनमा यहाँले पहिलो हप्ता दोस्रो हप्ता निकै प्रशंसा गर्नुभएको थियो। अन्तत सरकारले ल्याएका नीति नियममा रिजल्ट दिन नसकेपछि यो तपाईँको खबरदारी होला।
एकदम मैले सरकारले जे जे निर्णय गर्यो सुरु मितिमा आउँदाखेरिको, जस्तो एक्सन मुभीमै गयो, भ्रष्टाचारीहरूलाई त पक्रेर तिमीहरूले यिनीहरूको कानुनी हिरासतसम्म पुर्याऊ, कठाघरसम्म प्रस्तुत गरिदेऊ, यो हो नि त म्यान्डेट हामीले यो सरकारलाई दिएको। सो कार्य उसले सुरु गर्दाखेरि नराम्रो किन भन्ने? दिएको म्यान्डेटै त्यही हो कि तिमीहरूले भ्रष्टलाई कारवाही गर, यिनीहरूलाई कठाघरमा पुर्याउनै पर्छ, त्यही भनेर भोट हाल्या हो नि त हो। त्यसकारण त्यो कामलाई हामीले अगाडि बढ्नु पर्यो, दिनै पर्ने भयो। 100 दिनमा हामीले खबरदारी किन गर्यौँ? धेरैवटा राम्रा काम गरेको छ है सरकारले, अगाडि बढ्दैछ, केही गर्दैछ। तर यो सरकारको एउटा प्रधानमन्त्रीसँग भएका सल्लाहकारहरू ब्याजी समूह मात्रै बन्नु, ब्याजी समूहले ट्युसन नलिकन जे पाए त्यही गरेर पढ्न थाल्नु, आफै मभन्दा जान्ने कोही छैन भने जस्तो गर्नु, यसले त तपाईँको सर्वगुण सम्पन्न कोही पनि हुँदैन। नभएको गुण त हायर गर्न पाउँछ सरकारले, किन्नु पर्यो। त्यो किनेर भने पनि गल्ती गर्नु भएन भनाइ यो हो। यसको लागि सरकार चुक्यो, चुक्न लाग्यो है, चुकिसकेको छैन, चुक्न लाग्यो, त्यसकारण खबरदार एक, खबरदार दुई, जस्तो सुदन गुरुङको पुनर्नियुक्ति भयो, ठिक छ, प्रतिवेदन जनतालाई देऊ न, प्रतिवेदन आफै प्रतिवेदन बनाएर आफै पढेर अनि राम्रो मान्छे रहेछ भनेर मेरो मान्छे राम्रो छ भने त्यसरी शुद्ध नगर, लुकाएर शुद्ध नगर हो। त्यसकारण त्यो भएको हुनाले यो गलत हो, यसले तिमीहरूको जनताले हिसाब राख्छ। दुई, तिन, जनतालाई कर तिर्न सक्ने क्षमता अभिवृद्धि गर्ने प्रोग्राम नल्याइकन करको दरमा तिमीहरू दया माया नगर। कर अलिकति बढेर केही फरक पर्दैन, तर त्यो तिर्न सक्ने क्षमता बनाऊ। जनतासँग तिर्न सक्ने क्षमता छैन भने कर बढाएर कर बढ्दैन क्या। तपाईँले जुत्तामा कर लगाइदिनु भयो होइन, 200% कर लगाइदिनु भयो, जुत्ता नभए नि खाली खुट्टा हिँडै नै हुन्छ, जुत्ता लाउने भएदेखि उ गर्नु, चप्पल लाएर हिँड, नेपालमै चप्पल उत्पादन गर्न सकिन्छ, त्यसकारण नेपाली चप्पल लाउनुपर्छ, जुत्ता लाउनु हुँदैन भनेर कि जुत्ता विदेशबाट आउँदैछन् भनेदेखि जुत्तामा कर लगाएर त्यसरी आफ्नो पैसा जोगाउँछु, त्यो सुहाउँछ
पाउँछ।
होइन। तर यहीँ उत्पादन भएको जुत्तालाई होइन, 500मा बन्ने जुत्तालाई सरकारले कर 1000 रुपियाँ लिइदिएर जनताले 1800मा किनेर लाउनु पर्ने भयो भनेदेखि त उत्पादन गर्नेको त 1800मा खर्च गर्न नसक्ने मान्छेले त उसको खुट्टो त खाली बस्छ होइन। एक जनताको खुट्टो खाली, दोस्रो सरकारलाई कर तिर्ने भए पछाडि थोरै बिक्छ, थोरै बिक्री भए पछाडि त होइन, जब दिनको 10 गोगा मकै बेच्यो भने एक गोगाको 50मै बेचे पनि 500 आउँछ, मकै किने पैसा 100 रुपियाँ घटाउँदाखेरि 400 भन्दा कमाएन नि उसले, दाउरा साउराको पैसा कटाउँदाखेरि 300 भन्दा उसलाई फाइदा भएन, 300ले उसको जीविका चल्दैन। तर दिनमा 200 गोगा मकै बिक्री भयो भने त एक गोगामा 10 रुपियाँ मात्रै खायो भने पनि 2000 उठ्छ, दिनको 2000 भए पछाडि त उसको त बचत हुन्छ खर्च कटाएर। हो, यो त्यो क्षमतामा लिएर जाऊ, हामीले भने त्यो हो त्यसमा होइन।
तपाईँको खबरदारी, तपाईँको सल्लाह थियो।
अनि खण्डित बस्तीहरूलाई नराख।
अब यो
अब यिनीहरूको सहकारीको वितरण प्रणालीमा जुन कुराहरू अपनाइएको छ त्यो गलत, हतार गर्ने भनेर हतार गर्नु हुँदैन थियो, 100 दिनभित्र गर्छु भनेर प्याच बोल्ने होइन बालनको पति होइन। अब रासोपाको सभापति के भन्नु, बालनको पति, रासोपा त बालनलाई दिइहाल्यो होइन, बालनको पति। अनि त्यसपछि गएर त्यो उसले बोल्या पुऱ्याउनै पर्छ भनेर सुरु गरिहाल्ने, 10-20 हजारबाट सुरु गरियो, जुन चिजले कुनै जनतालाई अप्ठ्यारै पारेको थिएन।
अप्ठ्यारो अब सरकारलाई पर्छ जुन दिन लाख लाख रुपियाँ बचत भएका मान्छेहरूको 1000जना बाहिर निस्किन्छ, 1000 लाख चाहिन्छ त्यो दिन। अहिले 10 5 5 10 हजार 10 20 हजार फिर्ता दिने मान्छेलाई त 1 करोड भयो भनेदेखि त होइन 500-700 जनालाई दिन पुग्छ, 1000जनालाई दिन पुग्छ, 10,000 दिनेलाई होइन।
पुग्छ।
तर यहाँ त तपाईँको करोडसम्म बचत गर्ने बचतकर्ता छ सहकारीमा होइन। भोल्युम बढाइदिन त कति हुन्छ, बेजोड हुन्छ नि। 1 लाखसम्मका बचत भएका मान्छेलाई फिर्ता दिन्छु भन्न थाल्यो भने नि 1 लाख बचतमा जाने बित्तिकै झन्डै 20,000 25,000 30,000 मान्छे आउँछ। 30,000 लाख चाहियो क्या, हो कि भनौँ न।
हो नि।
अब यो कुरामा यसको म्यानेज कसरी गर्ने, जनताको पैसा पनि उठोस्, फटाहरूले खाएको पनि निक्लिँदै आओस्, अनि त्यसमा केही डिफल्ट रहेकोलाई कसरी त्यसलाई सम्बोधन गर्ने, त्यो कुरा जसले राज्यलाई नै असर नगरोस्, त्यो जनता पनि नमरोस्, यो विकल्प खोज्नतर्फ र विशेष बहसतर्फ राज्य नगएर आफूले बोलेको छ मैले 100 दिनभित्र गर्छु भनेको थियो, गरेर देखाइन भनेर फुर्ती गर्न लाइक कमेन्टको लागि गोगन थापाले हिजो भने जस्तो लाइक कमेन्टमा वा भन्ने खाना निम्ति यो काम गरे पछाडि त अहिले वा खाएको त परिस्थिति खुवा हुन्छ। हेर्नुहोस्, जस्तो हामी सामाजिक सञ्जालमा बोल्ने मान्छे 3 दिन जति खराब बोलिदिने बित्तिकै चौथो दिनदेखि त हामीलाई पल्टाएर कसैले हेर्दै हेर्दैन नि।
हेर्दै हेर्दैन नि।
सामाजिक सञ्जालबाट जसरी आएको त्यसै गरी हराउँछ त मान्छे।
होइन, अब त
भने सरकार यो हराउन सक्छ। अर्को हो तपाईँको अर्को कुरो, सरकारमा भएका मन्त्रीहरूले हिजो माइतीघर मण्डलामा बोलेजी गरेर बोल्न थाले। उनीहरूको जिम्मेवारी हिजो माइतीघरमा खबरदार गर्न बोलेका थिए, खबरदार गर्दाखेरि चिच्याएर बोले होलान् होइन, अब सरकारका काना पर्ने गरी अपशब्द बोलेर गरे होलान्, के गरे मतलब भएन। तर जिम्मेवारी ठाउँमा गएर त अपशब्द बोलेर बस्नु मिल्दैन। त्यहाँ गएर किन बोल्छौ तिमीहरू खराब, फाइदा भाइरल हुन्छ अरे बोल्न पाएँ रे भन्ने बित्तिकै जान्छ अरे भनेर किन बोल्न बोल्छौ? हुने कुरो बोल्देऊ न, नहुने कुरो नबोल्देऊ। हुने कुरो चाहिँ यतिसम्म सकिन्छ है भनेर कम्तीमा मुन्टो हल्लाउने गर न। यो हो भनाइ खबरदारी। अर्को खबरदारी हो हाम्रो सरकारलाई के हो, सरकारले गर्न लागेको यो बिलिउ बस तातन जारो 30 रुपियाँ पैसाको त्यो गाडी भाडामा कसले कुरेर भयो भने 30वटा गाडीले कतिलाई सेवा दिन्छ, सेवा लिने कतिखेर खाँचो पर्दा सेवा लिने हो नि त। गोजीमा पैसा पनि नभएको अपरिहार्य उतिखेरै जान परेको बेला पाउने पो सेवा हो त। गोजीमा पैसा टन्नै भएर गाडीको होइन निलो बसलाई भाडा नतिरेर, होइन निलो बसलाई भाडा नतिरेर हरेमकै किनेर खाइदिन्छ हो।
हो
निलो बसको भाडाले हरेमकै आयो नि त, ठिक छ, हरेमकै एउटा बिक्री भयो त्यसलाई पोजिटिभ ल्याउँला, तर क्षमता भए भए उसले दुईवटा हरेमकै किनेर खाइदिने भयो भने नखाए नि चल्ने ठाउँमा त खर्च गर्ने भयो उताको पैसाले।
आयो।
राज्यलाई बोझ, जनतालाई आवश्यक परेको दिन हुँदैन। जस्तो हस्पिटलको लागि अहिलेका हामीहरूका त धेरैवटा जिल्ला छन्, जिल्लामा हस्पिटलहरू सबै गाउँ गाउँमा छैनन्, हरेक गाउँ गाउँमा बाटोको एक्सेस छ। ती गाउँबाट ओपिडीका बिरामीहरूलाई हस्पिटलसम्म ल्याउने र हस्पिटलसम्म लाने गरेर गाडी खोजेर राख्देऊ न, त्यो फ्रीमा गर न। बिरामी भएका बेला हस्पिटलसम्म जाने बेला बिरामी लिएर जाँदाखेरि भाडा लाग्दैन है हामीलाई। बिरामी नभएको मान्छे छ भने लाग्यो, घौटो परेर गाडी चढ्छ भने चढोस् होइन,
तर एक किसिमले हस्पिटलमा पनि उसको पैसा सकिया हुन्छ होइन, त्यो राहतको कुरा पनि हो।
हो कि सकिया हुन्छ, त्यो राहतको कुरा हुन्छ। त्यस्ता कुरा गर न। यो काठमाडौँ भ्यालीमा 18वटा गाडी चलाएर कुन रुटमा कतिखेर कति बेला कुन चाहिँ भाडा नपर्ने गाडी आउँछ भने कसले कुर्ने?
कसले कुर्ने?
उसले त गोजीमा पैसा बोकेर जाने आउने खर्च लिएर निस्किसकेका मान्छेलाई आए चढिदिन्छ, नत्र त ऊ कुर्दैन भने त्यस्ता ठाउँमा किन हाल्ने यस्ता बेफाके होइन, त्यो तातो न भुत्लाका के कुरा कस्तो बुद्धि आएको, त्यो बाँदरे बुद्धि तिमीहरूलाई कहाँ कसले सिकाइदियो होइन?
तर अब यो प्रतिपक्षहरूले यसरी पनि हेरे क्या दाइ, अब यसलाई कसरी हेरे भने तपाईँको निलो बस रोडमा सार्वजनिक ठाउँमा त्यो पनि फ्री सुविधामा चलाइदिँदाखेरि कतै पार्टीको होइन यो विज्ञापन गर्न हिँडे जस्तो यसरी पनि लिएका छन् होइन।
एक
अब त्यसको
हो होइन, गरेकै त्यही हो। उनीहरूले पार्टीको लागि त्यो स्टन्टको काम गर्ने होइन के, सरकारलाई जनताले मूल्याङ्कन आफै गरिहाल्छ नि।
त्यो एउटा आर्थिक दुरुपयोग पनि देखिने भयो।
सुन्नु न, जनताले मूल्याङ्कन सोझ मूल्याङ्कन गर्छ। अझै पनि यिनीहरूलाई बुद्धि आउँदैन रे, अक्सफोर्डमा पढेर आएको भने होइन त्यो गोल्डन वागले अझै बुद्धि छैन रे, त्यसको बुद्धि कहाँ गऱ्यो अक्सफोर्डमा पढे बुद्धि?
भनेपछि आज एउटा अर्थविज्ञले एउटा टिप्पणी गर्नुपर्ने, खबरदारी दिनुपर्ने अवस्था आयो होइन
सुन्नु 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 त्यो बुद्धि गयो, सुन्नु, त्यो अक्सफोर्डमा पढे बुद्धिको बुद्धि के? पार्टीको रवि लामिछानेलाई रासोपा सिद्ध्याउनका लागि शेरचन्द ओली एन्ड कम्पनीले तत्कालीन अवस्थामा एमाले काङ्ग्रेसले विशेष गरी गोल घरमा लिएर गएर थन्काइदिए होइन भने, थन्काएर के घाटा भयो? रवि लामिछानेले त अहिले त गएर गोडा ढोग्नुपर्छ हेर्नुहोस् ओलीलाई गएर गगन थापालाई, गगन थापा र ओलीलाई मेरो दाता भनेर उनले नमान्ने हो भने रवि लामिछाने के गुण भएको मान्छे हो? यी दुईटाले लिएर गएर त्यसरी नपेल्दिया दियो भने 40 लाख हस्ताक्षर हुन्थ्यो, तिनले पेलेर नजाग्या भए 52 लाख भोट आउँथ्यो भने पछाडि दाता त यिनै हुन्, यिनलाई स्वीकार्नु पर्यो, त्यो स्वीकार्नु पर्यो। एक जनता जनार्दन भनेको मूल्याङ्कन कसरी गर्दो रहेछ भने रवि लामिछानेले घर घरमा लिएर गएर अप्ठ्यारा साँगुरा जम्मैका परिवारमा गएर दिनौँ चिलो घसेर आएको होइन नि त भोट। तिनले गरेको अत्याचार देखे पछाडि यिनलाई चाहिँ एकचोटि ठेल लगाइदिन्छु, कति पेल्या त्यसलाई, ल त्यसैलाई भोट हालिदिने हामी, ल जा त्यही रविलाई हालिदिने भोट भनेर जनताले भोट हाले भने पछाडि किन चाहियो तिमीहरूलाई निलो कि बस, ब्लु बस किन चाहियो?
भने गरे आफ्नो निर्णय।
बाँदरका हाता निलो नरिवल, 50 सालको उखान।
अब बोधराज सर, अब यो ठिकै छ,
सुन्नुहोस्, अब यहाँ म भन्दै जान्छु अलिकता, अझै छोडिदिनुहोस्।
अब जो अर्को विषय
त्यो यो गलत होइन, सुन्नु, यो गलत। अर्को भूराजनैतिक उसमा विज्ञहरूसँग बसेर छलफल गराएर पब्लिक फिडब्याकहरू लिएर त्यसलाई छुट्टै किसिमले एनालाइसिस गरेर सो अनुसार डिसिजन लिइदिँदा आम जनताको आशयपूर्ण निर्णयहरू आउँदाखेरि त वाह भयो भन्छन् नि, होइन? मलाई ओलीको भोट कम, बालेनको भोट बढी गन्दाखेरि अङ्क देख्दाखेरि मभन्दा ब्रुक ब्रुक हुने मान्छे कोही थियो होला अर्को? कि बालेनकी बुढी थिए कि म थिएँ त्यति खुसी हुने त्यति बेला?
त्यति बेला
हो कि भन्नु न, त्यो त्यति खुसी भएको मान्छे हो नि त म, होइन? मलाई गगन थापा हार्दै गर्दाखेरि अमरेश पनि सदनलाई चाहिने मान्छेहरू भन्थेँ म, र गगन थापा हार्दै गर्दाखेरि पनि मलाई साह्रै खल्लो लागेको थियो। हिजो वर्ल्ड कप हेर्दाखेरि होइन, ब्राजिलको सपोर्टमा बसेको नेपालीलाई त्यसलाई त नर्वेले जित्दै गर्दाखेरि त कस्तो मना चिसो खल्लो भयो नि त। आखिर त हार जितको कुनै महत्त्व त छैन नेपालीलाई, हिसाब त छैन, तर उसको भावना हो नि त, भावना मान्छेको त्यो हो, त्यसलाई हामीले सपोर्ट गर्नु पर्थ्यो त्यो।
छैन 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 भावना।
त्यसकारण यसरी यत्रो द्वन्द्वले आएकोमा
त्यसकारण हिजोका दिनमा हामीले जुन आशा राखेका थियौँ त्यो आशा गलतमा परिणत भयो।
त्यो गलत भयो, गलत भयो, त्यो गर्नु पर्दैन त्यो एक। अनि अर्को बजेट मार्फत सम्बोधन गरिनुपर्छ। सुशासनको नारा लाउने मान्छेले सुशासनका निम्ति के के चाहिन्छ त्यसको तयारी गर्नुपर्छ, अर्थात् कर्मचारीलाई यताउति जानिन्छ त्यो गर्नु होइन।
भनेपछि काम गर्दै त्यो परिणाम देखाउँदै गर्नुपर्ने थियो काम।
काम त बोल्ने हामी बोल्दैनौँ, गरेर देखाउँछौँ भनेर लागि परेका छन्, त्यो एउटा सकारात्मक पक्ष छ सरकारको।
हजुर हजुर
प्रधानमन्त्रीको पदमा कार्यकारी भूमिकालाई नै महत्त्व दिएर बसिया छ, यद्यपि नेतृत्वको पनि भूमिका गर्नुपर्छ है भन्ने कुरो हो, त्यो कमी भयो है बालेनलाई,